हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो चाहिँ आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हाम्रो इंग्लिशको डे 9 रहेको छ, जसमा चाहिँ म तपाईहरुलाई कन्डिसनल सेन्टेन्स कसरी गर्ने त्यसको साथ सबै त्यसको एचडब्ल्यू पास्ट इयर क्वेसन र रुलहरूको साथ सबै डिटेलमा हामी चाहिँ यसमा फुल्ली डिस्कसन गर्नेछौँ। त्यसैले यो भिडियोलाई कम्प्लिटली हेर्नुहोला। र तपाईहरु चाहिँ एउटा अरू कुरा, तपाईहरु सेन्ट जेभियर, एसओएस, सैनिक जस्ता कलेजहरूमा नाम निकाल्नको लागि पढ्नु भइरहेको छ भने यो भिडियो पनि तपाईहरुको लागि नै हो। तपाईहरु डे 1 बाट हेर्नु भएको छैन भने गएर डे 1 बाट हाम्रो डे 9 सम्म भिडियोहरू सुरुदेखि हेर्नुहोला। ल त अब चाहिँ सुरु गरौँ। त सबैभन्दा पहिला कन्डिसनल सेन्टेन्समा चाहिँ हामीलाई मेन सबैलाई थाहा छ, कन्डिसनल सेन्टेन्स भनेको यसलाई चाहिँ तीनवटा टाइपमा डिभाइड गरेको हुन्छ। कुन कुन हुन्छ त? टाइप 1, त्यसपछि टाइप 2, त्यसपछि एउटा टाइप 3 हो। अर्को एउटा के हुन्छ, एउटा टाइप 0 पनि हुन्छ हो। त मेनली जुन चाहिँ तपाईहरु टाइप 0 मा पढ्नुहुन्छ, त्यो टाइप 0 भनेको के हो? त्यो 0 अरू अरू बुकमा चाहिँ टाइप 0 त भनेर यसरी दिएको हुँदैन, तर धेरै बुकमा टाइप 0 पनि राखेको हुन्छ। यो टाइप 0 लाई पनि के गरेको हुन्छ, अरू अरू बुकमा टाइप 1 मै राखेको हुन्छ। त्यसैले 0 लाई सेपरेट गरेर पढ्नु परेन। केमा पढ्नु पर्यो? टाइप 1 मै पढ्नु पर्यो। टाइप 0 लाई किन सेपरेट बाँटेको थियो त? त सेपरेट बाँट्नुको कारण के हो? त्यसमा चाहिँ युनिभर्सल ट्रुथवाला कुरो हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, एउटा टाइप 0 बाँटेको थियो। तर हामी त्यो टाइप 0 लाई पनि कहाँ पढ्ने हो? टाइप 1 मै पढ्ने हो। त त्यसैले कतिवटा कन्डिसनलको टाइप्स कति भयो? तीनवटा टाइप्सको हुन्छ। भन्नुको अर्थ के कि जुन हामी कन्डिसनल सेन्टेन्स बनाउँछौ, त्यो सेन्टेन्स चाहिँ तीन किसिमको सेन्टेन्सहरू हुन्छ, यसरी बुझ्नु पर्यो। त सिम्पली भन्दाखेरि अब अर्को कुरो कि कन्डिसनललाई कति भागमा बाँडिएको हुन्छ? तीन भागमा बाँडिएको हुन्छ। सिम्पल कुरो बुझ्यो। अब अर्को कुरो के छ कि if clause र अर्को एउटा हुन्छ मेन क्लाउज हो। कन्डिसनलमा चाहिँ यो टाइप 1, 2, 3 तिनटैमा हामीले जुन कन्डिसनल सेन्टेन्स बनाउँछौ, त्यो कन्डिसनल सेन्टेन्स पुरा हुनको लागि दुईवटा कुरा हुनुपर्छ। एउटा हुन्छ तपाईको if clause र अर्को एउटा के हुन्छ? मेन क्लाउज हो। त यो if clause र अर्को के भयो? Main clause. अब if clause भनेको के हो र मेन क्लाउज भनेको के हो? सिम्पल कुरा छ, केही गाह्रो छैन। यहाँ हेर्नुहोस्, if clause भनेको के हो कि जुन कुरा इफबाट सुरु हुन्छ वा अनलेसबाट सुरु हुन्छ वा एक्जुलरी भर्बबाट सुरु हुन्छ भने त्यो भनेको तपाईको के हो त? If clause. Simple कुरो छ, बुझेको बुझेनौ? एउटा हुन्छ if clause, अर्को हुन्छ मेन क्लाउज। दुईवटा क्लाउजलाई मिलाइदियो भने के बनिहाल्यो तपाईको? एउटा कन्डिसनल सेन्टेन्स बन्न गयो। त अब सिम्पल कुरा के छ कि if clause चाहिँ यो तीनवटा कुराले स्टार्ट हुन्छ भने मेन क्लाउज चाहिँ सब्जेक्टबाट स्टार्ट हुन्छ। केबाट? सब्जेक्टबाट। सब्जेक्ट, भर्ब, अब्जेक्ट यसरी हुन्छ। त अब चाहिँ के बुझ्नुस् कि कुनै जब तपाईहरु जुन यो टाइप 1, टाइप 2, टाइप 3 कुनै एउटा कन्डिसनल सेन्टेन्स बनाउनुहुन्छ, त्यो बनाउनु भन्दा अगाडि के बुझ्नु पर्यो कि if क्लाउजबाट सुरु भइरहेको छ भने के गर्नु पर्यो? If clause चाहिँ यसरी, if clause भनेको इफबाट सुरु हुन्छ, अनलेसबाट, एक्जुलरी भर्बबाट, भर्खरैले म पनि भने त्यही लेखेको छ। अनि मेन वा प्रिन्सिपल क्लाउज के हुन्छ? सब्जेक्टबाट सुरु हुन्छ, यो पनि भनिसके। तर इफ क्लाउजबाट लेखेपछि के गर्नु पर्यो? कामा लेखेर मेन क्लाउज लेखिन्छ। एउटा कुरो के बुझ्यो कि इफ क्लाउजबाट लेख्न सुरु गरेको कन्डिसनल सेन्टेन्स कामा लेखेर के लेख्ने? मेन क्लाउज दिने। सिम्पल कुरो। अनि अर्को कुरो के, मेन क्लाउजबाट लेखिसकेपछि के गर्ने? कामा नलेख्ने, डाइरेक्ट के लेखिदिने? If clause लेख्ने। सिम्पल कुरो छ, ठिक छैन? के बुझ्नु पर्यो कि इफ क्लाउजबाट लेख्न सुरु गरिरहेको छौ भने कमा दिनु पर्यो, मेन क्लाउजबाट लेख्न सुरु गरिरहेको छौ भने कमा नदिने। यति कुरा दिमागमा राख्नु पर्यो। ल अब यता आउनुहोस्। अब यो टाइप 1, टाइप 2 र टाइप 3 मा कस्तो कस्तो हुन्छ त? सिम्पल कुरो। अनि मेन हामीलाई बुझ्नु के छ कि टाइप 1, टाइप 2 र टाइप 3 जुन छ, यी टाइपहरूको अब प्रयोग कसरी गर्ने, how to use, हो कि होइन? त सिम्पल ट्रिक सिकाउँछु, केही गाह्रो हुँदैन। ल यहाँ सुन्नुहोस् त, पहिला आउनुहोस् टाइप 1 मा। त के हुन्छ? पहिला if clause र अर्को मेन क्लज। तपाईँलाई सिक्नु के छ मेन यसमा कि दुईवटा कन्डिसनल सेन्टेन्स भनेको दुईवटा कुरो मिलेर बनेको हुन्छ, एउटा if clause हो र अर्को मेन क्लज हो, यो त म भनिदिइहालेँ। तर अर्को यसमा सिक्नु मेन के छ कि हामीलाई लेख्नु कहाँ छ। त if clause दिएको छ भने मेन क्लजमा खाली ठाउँ दियो होला, ठिक छ। मेन क्लज लेखिदिएको छ भने इफ क्लजमा खाली ठाउँ दियो होला, त्यही खाली ठाउँमा हामीहरूलाई लेख्नु छ, ठिक छ। अब हेर्नुहोस्, अब सबैभन्दा पहिला के गर्नु पर्यो? फर्मुला छ, स्ट्रक्चर छ, स्ट्रक्चर जान्नु पर्यो, के के स्ट्रक्चर छ। त सिम्पली यहाँ हेर्नुहोस्, इफ पछि के छ? सिम्पल प्रेजेन्ट टेन्स हो, यो भयो टाइप 1। त टाइप 1 मा इफ पछि सिम्पल प्रेजेन्ट टेन्स। त सिम्पल प्रेजेन्ट टेन्स भनेको के? Subject plus V1 V5 plus object। अरू पनि छ, सब्जेक्ट प्लस के एउटा हो, is am are plus object, ठिक छैन? हो। त यहाँ इफ पछि सिम्पल प्रेजेन्ट टेन्स छ भने उता पनि के हुन सक्छ? एउटा सिम्पल प्रेजेन्ट हुन सक्छ, अर्को V1 plus object हुन सक्छ, अर्को subject plus shall, will, can, may, must plus V1 plus object हुन सक्छ र अर्को सिम्पल फ्युचर हुन सक्छ। यसैमा भइहाल्यो simple future, subject shall will V1, भएन? सिम्पल फ्युचर भनेको त्यसमै पर्यो। ल त म सेपरेट पनि लेखिदिएछु बुझ्नलाई। त यो चारवटा कुरा मेनली के हुन सक्छ, ठिक छ। त अब कुरो आयो कि सर यो चारवटा कुरा मेन क्लजमा हुन्छ भने हामीलाई कसरी थाहा हुन्छ कि कुनवाला युज गरेर बनाउनु छ? त अब त्यो पनि ट्रिक सिक्नु पर्यो। ल सिक्नुस्। त सबैभन्दा पहिला इफ क्लजमा सिम्पल प्रेजेन्ट टेन्स छ भने मेन क्लजमा सिम्पल प्रेजेन्ट टेन्समा लेख्नको लागि के हुनु पर्यो? त्यो सेन्टेन्स चाहिँ सत्य कुरो हुनु पर्यो। के हुनु पर्यो? सत्य कुरो छ भने हो, के हुनु पर्यो? सत्य कुरो हुनु पर्यो, सिम्पल बात। अब त्यसपछि यो लेख्नको लागि सब्जेक्टै हुनु परेन, सब्जेक्ट नभएमा, सिम्पल, बुझ्नुभयो कि भएन? हो, सब्जेक्टै छैन भने के गर्ने? सब्जेक्टै छैन भने V1 plus object गर्ने, सिम्पल कुरो। अनि बाँकीमा चाहिँ यो गर्ने, बाँकीमा हो, बाँकीमा के गर्ने त? बाँकीमा चाहिँ subject shall, will, can, may, must plus V1 plus object गर्ने, ठिक छ। त फेरि आयो सर, ठिक छ, यो त प्रयोग गर्ने, तर फेरि यसमा यो वर्डहरू अब कसरी प्रयोग गर्ने यो पनि त आयो, आयो कि आएन? त सिम्पल ट्रिक सिक्नुस् यहाँ, स्याल र विल भनेको एउटै कुरो हो, हुनेछ। के जनाउँछ यसले? हुनेछ, ठिक छ। यो स्यालको प्रयोग चाहिँ मात्र आई उइमा गर्ने, विलको प्रयोग सबैमा गर्ने, हुनेछको अर्थ जनाउँछ। क्यान भनेको के? हुन सक्छ। क्यान भनेको के? सक्नु, चाहिँ सक्छु हो, सक्नुवाला कुरो आयो भने सक्नु। यो भनेको के? क्षमतावाला कुरो गर्यो भने, एबिलिटीवाला, के वाला? एबिलिटीवाला कुरो गर्यो भने के गर्ने? क्यानको युज गर्ने। त्यसै गरी मेको प्रयोग कति बेला गर्ने त? हो, मेको प्रयोग भनेको हुन सक्छ हो, यो आएमा हुन सक्छ, मेबी। जस्तै बादल लागेको छ, पानी पर्न सक्छ, हो कि छैन? It may be rain, यसरी बुझ्न सक्नुहुन्छ। अनि मस्टको प्रयोग कति बेला गर्ने? हुनै पर्छ हो, मस्ट भनेको के? हुनै पर्छ, हुनै पर्छ। ल यो भनेको मस्ट हो। त सिम्पल बुझ्नुस्, केही गाह्रो नबुझ्नुस्। तपाईहरू जुन प्रयोग गर्ने त यो वाला प्रयोग गर्ने, अरू छोडिदिनुस्। र एउटा मस्ट प्रयोग भनेको यो वाला हुन्छ, सक्नु, क्षमतावाला कुरो हेराउँछ। मेरो क्षमता छ, म उड्न सक्छु, तर उड्न त सक्दैन हो। त यस्तो यस्तो कुरा, मेरो क्षमता छ, म 10 केजी उठाउन सक्छु केही कुरा हो। त क्षमतावाला कुरो र एउटा बाँकी बुझ्नुस् के, हामीलाई स्याल र विलैको प्रयोग गर्नु छ, अरू कुनैको प्रयोग गर्नु छैन, ठिक छ। अप्सनैमा हुँदैन, यति बुझ्नुस्। ल अब सुन्नुस् त, अब के, अनि मेको प्रयोग पनि अलिअलि भइरहेको हुन्छ, हुन सक्छ भन्ने सम्भावना जस्तो जनाएमा, ठिक छ, गर्ने, मस्टको त्यति हुँदैन। ल यति बुझ्ने। अब त्यसपछि टाइप 2 मा आउनुस्। त टाइप 2 मा के हुन्छ?
If क्लजमा सिम्पल प्रेजेन्ट के हुन्छ? सिम्पल पास्ट टेन्स हुन्छ। त सिम्पल पास्ट भनेको के? यो पनि पढिहालेछौ, सब्जेक्ट प्लस के? V2 plus object र अर्को subject plus was were plus object हो। तर वाज वेयर त यसमा चाहिँ वाजै हुँदैन, सब्जेक्ट प्लस के? Where plus object. त एउटा याद राख्ने, के याद राख्ने कि हामीहरूलाई कन्डिसनल पढ्दाखेरि, के पढ्दाखेरि? कन्डिसनल पढ्दाखेरि टाइप 2 मा सिम्पल पास्ट त भनेको हुन्छ इफ पछि, if क्लजमा सिम्पल पास्ट, तर if clause पछि हामीहरू सिम्पल पास्टको प्रयोग गर्दाखेरि त्यति बेला वाजको प्रयोग नगर्ने। सब्जेक्ट जे होस्, सिङ्गुलर सब्जेक्ट पनि होस्, त्यसमा पनि के गर्ने? वेयरैको प्रयोग गर्नुपर्छ। यो नियमले भनेको छ, म भनेको छैन, ठिक छ? नियमै यस्तै भनेको छ कि वाजको प्रयोग यसमा गर्नै पर्दैन, त्यसैले नगर्ने, ठिक छ? अब यता आउनुहोस्। तब एउटा कुरो के छ? प्रयोग यो बुझ्यो, कहाँ कहाँ कुन कुन प्रयोग गर्ने। अब यसको पनि बुझ्नुहोस्। त यसको के हुन्छ? यसको तपाईँहरू यहीँवाला मात्र प्रयोग गर्ने, ठिक छ? अनि यता यता खाली ठाउँ हुन्छ भने यो गर्ने, यता खाली ठाउँ हुन्छ भने यो गर्ने। अब यो किन नगर्ने त? यो तिनीहरू गर्न सक्छ, हामीहरूको लागि छैन। यो यतातिर योमा दिएको छ त हामीहरू यसमा योमा गर्छु। कहीँ यो त्यसको लागि हो। कहीँ मेन क्लज यो छ भने इफ क्लजमा लेख्नलाई भन्यो भने फेरि हामी यो वाला प्रयोग गरिदिन्छौँ, फर्स्ट वाला, ठिक छ? हाम्रो लागि यो छैन। तर के किन लेखेको छु कि सिम्पल पास्ट पनि हुन्छ, तर हाम्रो लागि छैन, हुन्छ। बुझ्नु त पर्यो नि कि मेन क्लज जुन छ यसमा एउटा सिम्पल पास्ट पनि हुन्छ, ठिक छ? यति बुझ्ने। अब त्यसपछि जानुस् टाइप 3 मा। त टाइप 3 मा चाहिँ के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। त पास्ट पर्फेक्ट भनेको के त? Subject plus had V3 plus object, यही हो, हो कि होइन? हो, एउटै हुन्छ यसमा त, यही गर्ने। अनि यतानिर फेरि के गर्ने? यो गर्ने। फेरि यो हाम्रो लागि छैन, तर बुझ्नु पर्यो कि एउटा पास्ट पर्फेक्ट त यता पनि पास्ट पर्फेक्ट, यता पनि सिम्पल पास्ट, यता पनि सिम्पल पास्ट, यता सिम्पल प्रेजेन्ट, यता पनि सिम्पल प्रेजेन्ट, तर यताको प्रयोग गर्न सक्छौ के हुँदा? सत्य कुरो हुँदा। तर बाँकीमा के बुझ्ने? जुन टिक लगाएछु तुनवाला गर्ने। त के छ ल पढ्नुहोस् त। त यता सिम्पल पास्ट, if क्लजमा सिम्पल पास्ट छ भने मेन क्लजमा चाहिँ के लेख्ने? पढिहाल्नुहोस्, subject plus should, would, could, might plus V1 गर्ने। के गर्ने? Should, would, could, might plus V1 गर्ने। अनि त्यसो भए कहीँ if क्लजमा पास्ट पर्फेक्ट छ भने सेम त्यही गर्ने, तर एउटा मात्र के थप दिने? Have V3 गरिदिने। V1 को साटा के गरिदिने? Have V3, simple. Should, would, could, might, have V3, यसरी बुझ्नुहोस्, ठिक छ? ल, अब यति बुझिसकेपछि त तब त गर्दा उडाइदिनुहुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँ फेरि सिकाइदिएको छु कि कसरी युज गर्ने इफ क्लजमा। केमा? मेन क्लजमा। मेन क्लजमा सिम्पल प्रेजेन्ट सत्य कुरो हुँदा गर्ने, सब्जेक्ट नदिँदा यो गर्ने, V1 plus object. र योको प्रयोग केमा गर्ने? बाँकी सबैमा। यहाँ लेखिदिएछु यिनीहरूको, हेर्नुहोस्, पढ्नुहोस् आफैले, हुन सक्छ, गर्नै पर्छ, मस्ट भनेको। ल, अब यहाँ आउनुहोस्, एउटा इक्जाम्पल हेर्नुहोस् त। If you heat butter, हो, जब तिमी बटरलाई हिट गर्छौ त के भइहाल्छ? मेल्ट्स हुन्छ। त if clause केमा छ? If clause चाहिँ सिम्पल प्रेजेन्ट टेन्स, त यता पनि सिम्पल प्रेजेन्ट टेन्स। किन? किनकि सत्य कुरो छ, जेनरल कुरो छ, हो। त जेनरल सत्य कुरो भयो भने के गर्ने? यता पनि V1 V5 गरिदिनुहोस्, भएन? हो, यहाँ पनि सिम्पल प्रेजेन्ट गर्नुहोस्, यही भनेको छ, सिम्पलै प्रेजेन्ट लेख्ने सत्य कुरो हुँदा। यहाँ हेर्नुहोस् त, if you throw a stone into the water, वाटरमा त ढुङ्गा हाल्छौ त के हुन्छ? डुबिहाल्छ। डुब्छ कि डुब्दैन? त्यो पनि सत्य कुरो छ। यहाँ पनि गर्नुहोस् के? सिम्पलै present tense. If you heat water, it boils, भएन? यता पनि सिम्पल प्रेजेन्ट टेन्स, मेन क्लजमा पनि। किन? सत्य कुरो छ। ल आउनुहोस् नेक्स्टमा। अब यो हेर्नुहोस्, आफैले गर्ने। If he does that again, I, अब के गर्ने हो? यता सिम्पल प्रेजेन्ट त यहाँ पनि सिम्पल प्रेजेन्ट यही छ, will punish गर्नुहोस्, भएन? ल, कि यो त सत्य कुरो छैन नि त। त छैन भने त्यसले के गर्नु पर्यो? याद गर्नुहोस्, स्याल will V1, यति स्याल will can V1 गर्नै पर्छ। ल, we diligent if you join, simple present tense, त के गर्ने? त यहाँ के गर्ने? त यहाँ के गर्ने? त सिम्पल छ, यो सत्य कुरो छैन। त छैन भने के गर्ने? Shall will V1, shall will V1 यही छ, स्याल बी गर्नुहोस्, स्याल बी। त्यसपछि what will happen if I dot dot there। यहाँ हेर्नुहोस् त, what will happen. त यहाँ के हुन्छ? अब इफ क्लजमा त सिम्पलै प्रेजेन्ट गर्नु पर्यो, त आई के लेख्नु पर्यो? गो लेख्नु पर्यो, हो कि होइन? ल, will happen दिएको छ फ्युचरमा। अब यहाँ हेर्नुहोस् त, if C comes हो, सिम्पल प्रेजेन्ट। त यता के दिएको छ? Give her my love। ल, ठिक छ। Lend me some stone, त if you, यहाँ हेर्नुहोस् के दिएको छ? V1 plus object। त if clause के हुन्छ? थाहै छ कि main clause V1 plus object छ भने if clause simple present गरिदिनु। सिम्पल प्रेजेन्ट कहाँ छ? You have गर्ने। ल, यहाँ आउनुहोस्, Let him come if you want। ल, ठिकै छ यो पनि। ल, अब यसमा आउनुहोस्। हो, अब चाहिँ पास्ट इयर क्वेसनमा आउनुहोस्। धेरै डिस्कसन गर्यो। केमा आउनुहोस्? Past year question. कतिमा सोधेको क्वेसन हो? हो, 2082 KTM metropolitan exam, scholarship इक्जाममा सोधेको क्वेसन। ल, पढ्नुहोस् त के छ। Choose the correct form of if Paras had played well। हो, यहाँ हेर्नुहोस् त, if clause के छ? ह्याड प्लेड। त के गर्ने? Would have played, would have गर्ने V3, would have V3 कहाँ छ? वुड have V3 यही छ। ल, गर्नुहोस्। नेक्स्ट जानुहोस्। अब त्यसपछि सिम्पल एउटा ट्रिक सिक्नुहोस्। हेर्नुहोस् कि यतानिर if clause र यता मेन क्लज, ठिक छ? त के हुन्छ? यहाँ V1 V5 छ भने यतानिर पनि V1 V5 नै लेख्ने। के हुँदा? सत्य कुरो हुँदा, सत्य हुँदा। अब एउटा अर्को पनि के लेख्ने? एउटा अर्को अब लेख्ने, विलै लेख्नुहोस् बडीमा, will plus V1 सिद्धो। अनि अर्को यो एउटा भयो। अर्कोमा के V2 छ भने यतानिर के लेख्ने? यतानिर लेख्ने वुड, वुड प्लस V1। यही मात्र हुन्छ के अप्सनमा, त्यसैले यो सर्टकट एउटा सिक्नुहोस्। यहाँ हुन्छ ह्याड V3, त यहाँ के लेख्ने? Would have, would have V3, सिद्धो। ठिक छ? यति दिमागमा छ भने सकिहाल्यो त। यति दिमागमा छ भने के सक्यो, यति छ भने सक्यो। ल, यति दिमागमा राख्नै पर्यो, राख्नै पर्यो। ल, अब आउनुहोस्। अब त्यसपछि हेर्नुहोस् त यहाँनिर, if you heat the ice, हो, सत्य कुरो छ, आइसलाई हिट गर्छौ भने मेल्ट हुन्छ नै हुन्छ। के गर्ने त? If you heat the ice त कमा it के मेल्ट्स, यहीमा गर्नुहोस्। ल, अब नेक्स्ट गर्नुहोस्। ह्याड I had been, के छ? I had been हो, त के छ यहाँ? बिजनेसम्यान हो, त यो के छ? ह्याड पछि V3, त के गर्ने? वुड have V3 हो, would have V3, would have V3 यही छ, गरिदिनुहोस्। कतिमा? 2081मा सोधेको क्वेसन हो यो। ल, अब नेक्स्ट गर्नुहोस्। ल, यो पढ्नुहोस् त। अब क्वेसनहरू यस्तै डिस्कसन गर्नुहोस्। If she dot dot time comma she would have visit, त वुड have visit त के गर्ने? त ह्याड V3 गर्ने। यतानिर ह्याड V3 यही छ, ह्याड V3। ल, नेक्स्ट गर्नुहोस्। अनलेस, त एउटा कुरो याद राख्नुहोस्, अनलेस वाला कुरो आएको छ भने के गर्ने? If clause हो, त मेन क्लजमा के गर्ने? एउटा नट थपिहाल्ने। के थप्ने? नट थप्ने। यो कुरा त दिमागैमा राख्ने। त हेर्नुहोस् यहाँ अनलेस सी, त यहाँ नट थपिदिएको छ, ठिक छ। त अनलेस सी will not, त इफ क्लजमा के हुन्छ? सिम्पल प्रेजेन्ट। त सी छ भने V5 यहीँ छ। ल, इफ क्लजमा त V5 लेख्नु पर्यो, किनकि इफ क्लजमा के हुन्छ? सिम्पलै प्रेजेन्ट हुन्छ, विलवाला त मेन क्लजहरूमा हुन्छ। ल, यहाँ हेर्नुहोस्, Would you help me if dot dot हो, वुड हेल्प लेखेको छ, छ कि छैन? त वुड हेल्प भनेको के? टाइप 2 भइहाल्यो, वुड प्लस V1। के छ यो? मेन क्लज। त के हुन्छ? इफ क्लजमा V2 गर्ने, त if I requested V2 गर्ने। ल, नेक्स्टमा जानुहोस्। Alex would have written the essay हो, वुड have written, त के गर्ने? ह्याड V3 गर्नुहोस्। त if he had V3, had V3। Next जानुहोस्। If water is boiled comma it dot dot to vapour हो, if water is boiled, के छ? Is boiled हो, सिम्पल प्रेजेन्ट। त के गर्ने? It change, किनकि सत्य कुरो छ। ल, यहाँ जानुहोस्। If Mira dot dot the exam she will not come to school, त के गर्ने? सिम्पल प्रेजेन्ट, सिम्पल कुरो छ, फेल्स। नेक्स्ट जानुहोस्। ह्याड गट, ह्याड पछि V3, त के गर्ने? If clause had पछि V3 छ भने मेन क्लजमा के हुन्छ? वुड have V3 गर्नुहोस्, would have V3, would have V3। ल, नेक्स्ट जानुहोस्। If it rains dot I dot dot the program, rain भइरहेछ भने के एटेन गर्छ हो के? If it rains त एटेन हुन सक्दैन, यही भइहाल्यो। फर्स्टैकै will पछि V1 मात्र एउटै छ। अनलेस पिपुल are educated, त यसमा के हुन्छ? नट एउटा, यो त दिमागमा आउनै पर्यो, किनकि अनलेसबाट सुरु छ भने नट हुनै पर्यो। के छ यो? आर एजुकेटेड, त के गरेको छ? सिम्पल प्रेजेन्ट, के गर्ने? विलवाला गर्ने हो। कहाँ छ त? क्यानवाला छ त, क्यानैवाला छ, यहीँ छ त, क्यानट गरिदिने, किनकि नट पनि थप्नु छ नि। ल नेक्स्ट जानुस्। If she dot dot time she would have visit हो, सी वुड have visit, त के गर्ने? ह्याड V3, simple कुरो। इफमा ह्याड V3, had V3 यही छ। ल नेक्स्ट जानुस्। If it dot dot I wouldn't go, would पछि के? V1, त के गर्ने? टाइप 2, सिम्पल पास्ट गरिदिनुहोस् V2। कहाँ छ? यहीँ छ, रेन्ड। ल नेक्स्ट गर्नुहोस्। अनलेस you, त यहाँ नट दिएकै होला, दिएकै छ त क्यान्ट। अब पढ्नुहोस्, you can't go home, त के छ? क्यान्ट गो के पर्यो? टाइप 1मा पर्यो, क्यान्ट गो होम हो, त टाइप 1मा पर्यो त के गर्ने? सिम्पल प्रेजेन्ट गरिहाल्नु। सिम्पल प्रेजेन्ट you छ भने के हुन्छ? यु छ भने के हुन्छ? यही हुन्छ, कम्प्लिट। ल नेक्स्ट गर्नुहोस्। They would have invited you, they would have invited हो, वुड have invited त के भयो? टाइप 3मा पर्यो, त के गर्ने? ह्याड V3। Trick सिकाएँ नि, त्यही बोल्नुहोस्। उताको मिल्यो भने यताको लेख्नुहोस्, यताको मिल्यो भने उताको लेख्नुहोस्, सिम्पल कुरो छ। ल वुड have invited त ह्याड V3, had V3 गर्नुहोस्। ह्याड V3 दिएकै छैन, यसरी बनाउनुहोस्। इन्कज हो। ल एउटालाई V3 बनाउनु पर्यो, एउटा दुवै सेम भइहालेछ, एउटा V3 होला। ल तपाईँ आफै हेर्ने। If you had been, के छ? ह्याड बिन, ह्याड पछि के? V3, त के गर्ने? Would have V3, would have V3, would have V3 यही छ, गर्नुहोस्। ल नेक्स्ट जानुहोस्। If it rains I dot dot at home, त के गर्ने? रेन भइरहेछ, I dot dot at home, त के गर्ने? रेन्स, त रेन्स छ भने के? सिम्पल प्रेजेन्ट, त त्यसमा पनि के? त्यसमा पनि गरिदिने, I shall गर्ने हो, यही छ सेल। ल नेक्स्ट गर्नुहोस्। If I were a bird हो, कहीँमा बर्ड हुन्थ्यो भने आईसँग त वाज हुन्छ, तर वेयर दिएको छ, थाहा छ किन? किनकि यसमा मात्र वेयरै हुन्छ, वाजै हुँदैन हो, त्यही भएर। ल अब हेर्नुहोस् त, if I were a bird I dot dot fly, त के हुन्छ यसमा? हो आई, अब के छ? यो त V2 छ, त V2 भइहाल्यो, सिम्पल पास्ट, त सिम्पल पास्ट छ भने के? वुड प्लस V1। हेर्नुहोस् यही छ, कुड पनि छ वुड पनि छ, त यो के छ? क्षमतावाला कुरो छ, त्यसैले कुडवाला लगाउनुहोस्, हो कि होइन? हो। ल अब नेक्स्ट जानुहोस्। इफ मिरा, यो म भनिदिएँ, ठिक छ, यो आफै भन्नु, आफै बनाउने। ल कमेन्ट गर्ने सबैजना, दुईचोटि आयो हो कि होइन? ल कमेन्ट सबैजना। ल यो ह्याड पछि के छ? V3, त के गर्ने? वुड have गर्ने, would have, would have, would have के? V3, will have छ, ल would have V3। If it I wouldn't go, यो पनि दुईचोटि भइहाल्यो, आफै गर्ने, रिपिटेड म गर्दैन। Unless you dot dot the work you can't go home, हो यो पनि गरिदिएछु, हो कि होइन? You can't go home, त के गर्ने यसमा? क्यान्ट गो होम त यसमा के गर्ने? सिम्पल पास्ट, के भनिरहेको छु? सिम्पल प्रेजेन्ट गर्ने, त सिम्पल प्रेजेन्ट गर्नुहोस्। कहाँ छ? यही छ, कम्प्लिट। नेक्स्ट गर्नुहोस्। If you had been there you, अब त्यसपछि हेर्नुहोस्, if you had, यहाँ के छ? ह्याड पछि V3, के गर्ने? वुड have गर्ने। वुड have V3 कहाँ छ? वुड have V3 यही छ, फर्स्टैमा छ वुड have V3। ल नेक्स्ट जानुहोस्। Had you taught them well they dot dot the exam, हो ह्याड पछि V3, के गर्ने? वुड have V3 गरिदिनुहोस्। Would have V3, would have V3 यही छ। Unless you struggle, unless you struggle, त यु यसमा के एउटा नट हुन्छ, हुन्छ कि हुँदैन? हो, त के गर्ने? Unless you struggle simple present, के गर्ने? विलवाला लेख्ने। Will not, will not कहाँ छ? Will not यही छ, वोन्ट, he won't success, ठिक छ। गेट पनि हुनुपर्छ है, ठिक छ, एउटै जे अप्सनमा छ त्यही लेख्ने, अर्को नथप्ने। If you invited me हो, if you invite me, sorry, if you invite me I dot dot to the party, त के छ? सिम्पल प्रेजेन्ट, के गर्ने? सिम्पल प्रेजेन्ट लगाइहाल्नुहोस् अर्को, will plus V1 यही छ। ल नेक्स्ट जानुहोस्। If you tried again you, ट्राइड भनेको छ, V2 के गर्ने? वुड V1 हो, वुड V1 कहाँ छ? सक्सेस यहीँ छ, वुड V1। अब नेक्स्टमा जानुस्। If he buy a house here, it buys भनेको छ, के भयो? Simple present. के गर्ने? Will V1 गरिदिनुस्, will V1 यही छ। नेक्स्ट जानुस्। त्यसपछि had I been, had I been हो त आएपछि के छ? ह्याड बिन छ, वुड have V3 गर्ने, वुड have V3 यही छ। If it rain, यो भइहाल्यो, ल आफै गर्ने, दुई दुईचोटि तिन तिनचोटि भइहाल्छ। ल यो हेर्नुहोस्, if you heat water at 100 degree C, it boils। यो त सत्य कुरो छ, त के गर्नु पर्यो? त्यो पनि सिम्पलैमा राख्नु पर्यो, सिम्पलै प्रेजेन्ट, बोइल्स गर्नुहोस्। त्यसपछि नेक्स्ट आउनुहोस्, the people wouldn't believe हो, वुड not believe त के छ? टाइप 2 भयो, वुड पछि V1, त के गर्ने? V2 गरिदिने। अनलेस दिएको छ, ल त ठिकै छ, V2 गरिदिनुहोस्। कहाँ छ? यहीँ छ V2, प्रुफ्ड। नेक्स्ट गर्नुहोस्। ह्याड ह्याड हो त ह्याड पछि V3 छ, के गर्ने? Would have V3, would have V3, would have V3 यही छ, वुडन्ट have V3 जे होस् तर वुड have V3 छ। If water is boiled, अब चेन्ज इन्टु भेपर, यो पनि सिम्पलै प्रेजेन्ट टेन्समा गर्नुपर्छ, त चेन्ज लेख्नुहोस्, यही छ। If it rains छोड्नुहोस्। If were the headmaster, if he लेख्नुहोस्, if I were the headmaster of my school, I dada dada student हो त के छ? V2, त के गर्ने? वुड V1 गर्ने, वुड V1 यही छ। नेक्स्ट गर्नुहोस्। ल if birds could fly, I के I could have fly, के छ? बर्ड्स could भनेको छ, could fly हो कि होइन? If bird could fly के छ? यो V2 छ, त V2 छ भने के गर्ने? वुड V1 लेख्ने, त कुडै V1 लेख्नुहोस्, किनकि क्षमतावाला कुरो भनेको छ। ल अब नेक्स्ट गर्नुहोस्। सो ल सकिहाल्यो हैन? हो सकिहाल्यो हाम्रो। अब आज कन्डिसनल सेन्टेन्स पनि सक्यो। आजको लागि यति नै, पढ्दै गर्नुहोला। Best of luck.